नेपालमा हाल देशभर रहेका 74 कारागारमा 27,550 कैदीबन्दी छन्, जसमा महिलाको संख्या 1485 छ भने आश्रित बालबालिकाको संख्या 79 छ। अपराधमा संलग्न भएर कैद सजाय भोग्नु स्वाभाविक हो, तर यहाँ कैयन यस्ता व्यक्तिहरू पनि छन् जो परिबन्धले कैद सजाय भोग्न बाध्य छन्। बाबु या आमा अपराधमा संलग्न भएर वा परिबन्धले बन्दी बनिरहँदा उनीहरूमा आश्रित बालबालिकाको अवस्था दुखद छ। आश्रित बालबालिका सहित त्यस्ता बन्दीको संख्या वर्षेनी बढिरहँदा उनीहरूको उद्धारको लागि वर्षौंदेखि देवदूतको काम गरिरहेकी एक अभियन्ताको नाम हो इन्दिरा राना मगर। कारागारमा बन्दी जीवन व्यतीत गरिरहेको भन्ने बित्तिकै समाजले हेर्ने हेयको दृष्टिकोणका बीच उनीहरूकै हक अधिकार तथा न्यायका लागि 3 दशकभन्दा लामो समयदेखि वकालत र पैरवी गर्दै आएकी इन्दिरा अहिले देशकै नीति निर्माण गर्ने सर्वोच्च थलो प्रतिनिधि सभाको उपसभामुख छिन्। कारागारमा रहेका आश्रित बालबालिकाहरूको उद्धार तथा बन्दीहरूको अधिकार र न्यायका लागि जीवन समर्पित गरेकी इन्दिराको उपसभामुखसम्मको यात्रा कम चुनौतीपूर्ण र प्रेरणादायी छैन। 2027 साल आषाढ 18 गते झापाको अर्जुनधारा नगरपालिका 11 सालबारीमा बाबु प्रताप सिंह राणा र आमा मनमाया राना मगरको कोखबाट जन्मिएकी इन्दिराको जीवनकथा नाटकीय रूपमा परिवर्तन भएको फिल्म जस्तै छ। उदयपुरको बेलटारबाट विस्थापित भई झापा झरेका प्रताप सिंहको परिवारलाई दैनिक चुलो बाल्न समेत समस्या थियो। निम्न आर्थिक अवस्थाको त्यही चपेटाकै कारण गुजाराका लागि जंगलमा गिठा भ्याकुर खोज्नु इन्दिराको दैनिकी थियो। लोपोन्मुख मेचे, कोचे, सन्थाल लगायत समुदायका बालबालिकाहरूको सङ्गतमा बितेको बाल्यकाल सम्झिँदै इन्दिराले आफूलाई जंगल गर्लको रूपमा चिनाउँछिन्।
त्यतिखेर त जङ्गलै जङ्गल थियो झापा त। झापामै अब पहिला लक्ष्मीपुरमा चाहिँ फाडेर बस्नुभएछ, त्यसपछि फेरि उहाँहरू चाहिँ सालबाडी भन्ने ठाउँमा अलिक बस्ती भएको ठाउँमा जानुभयो, पछाडि त्यो सतार बस्तीहरू भएको ठाउँमा। हामीले थाहा पाउँदा चाहिँ वरिपरि सन्तालहरू हुन्थ्यो। मेरो साथीहरू पनि सन्तालै हुन्थ्यो, उनीहरूसँग गएर हामीले जङ्गलहरूमा जाने, दाउरा काट्ने, माछा मार्ने, गङ्गटा मार्ने, दाउरा बोकेर आउने, त्यस्तै गरेर गिठा भ्यागुरहरू खन्ने जङ्गली तरुणहरू हुन्थ्यो नि, त्यो थाहा छ। अब कस्तो भने अब धानहरू हामीले पनि फलाउँथ्यौँ त, अध्यार अर्काको गर्थ्यौँ, तर अब कस्तो भने अब चामलहरू अब सकिने अनिकालमा, अनि त्यतिखेर चाहिँ हामी त्यो गिठा भ्यागुरहरू नै खोज्न जान्थ्यौँ जङ्गलहरूमा। त्यसरी मेरो बाल्यकाल हुर्क्यो भनौँ न, एउटा जङ्गल गर्ल जस्तै, धेरै जसो आफूलाई जङ्गल गर्लै भन्छु। अनि पछाडि मलाई थाहा पाएअनुसार जस्तो एउटा शिक्षाको चाहिँ लहर चलेको थियो र टिचरहरू चाहिँ स्कुल स्कुलमा घर घरमै आएर विद्यार्थीहरू लाने। त त्यो क्रममा अब दाईहरू चाहिँ पढ्न जाने, त्यो क्रममा जानुभयो ठुलो दाईहरू, म त सबैभन्दा सानो कान्छी। मेरो पालामा चाहिँ खै के भएर हो, त्यतिखेर मैले जान पाइनँ, पढ्न पाइनँ। अब दाईले चाहिँ अनि म चाहिँ दाईहरूसँग अब घरमै सिन्काले कोरेर पढ्ने, अब जस्तो कपीहरू थिएन, कोही बेला दाई र कान्छा दाईसँग म अब खेतमा काम गर्दा पनि, घाँस काट्दा पनि दाईले चाहिँ स्पेलिङ रट्दाखेरि म पनि ऊ सँगसँगै रट्ने। त्यसो गरेर मैले चाहिँ अब RM Ram, SITA Sita, CAT cat भन्न सिकेको थिएँ, ABCD पढ्न सिकेको थिएँ।
दाजुभाइ स्कुल जाँदा घरमा गाई बाख्रा हेर्ने र गिठा भ्याकुर खोज्ने इन्दिरालाई पढ्ने तीव्र चाहना र हठले एकैपटक कक्षा 5मा भर्ना गरायो। पढाइप्रति जति तीव्र चाहना थियो, कक्षामा उपस्थिति र अतिरिक्त क्रियाकलापमा उनको अब्बलता उत्तिकै बलियो थियो। गोडामा चप्पल हुन्थेन। शुल्क जुटाउन थोरै पारिश्रमिकमा मेलापात जानु पर्थ्यो। यी यावत समस्याका बीच अघि बढेको पठन यात्रा जति माथि उति सङ्घर्षशील बन्दै गयो। कहिले प्रौढ शिक्षा त कहिले ट्युसन पढाउँदै तथा कहिले फ्याक्ट्रीमा त कहिले स्कुलमा काम गर्दै उच्च शिक्षाका लागि 2046 सालमा काठमाडौँ आइपुग्दा भाग्यवश पारिजातसँग भेट भयो। पारिजातसँगको त्यही भेट इन्दिरा राना मगरका लागि जीवनकै टर्निङ पोइन्ट बन्यो।
आइकम पनि पास गरेँ र बिकम पढ्ने बेला चाहिँ म काठमाडौँ आएँ। पहिला अब गाह्रै भयो मलाई, अब ट्युसन पढाउने काम गरेँ, फ्याक्ट्रीहरूमा काम गरेँ, टाँक बुन्ने, आइरन लाउने। तर म कलेज के अरे मसँग अब टिचरको पनि अनुभव थियो, मसँग आइकम पास गरेको सर्टिफिकेट पनि थियो, तर भन्ने बित्तिकै जब नपाउने र अरूसँग अब त्यस्तो पहुँच पनि थिएन मेरो, कसैले केही गरिदेला भन्ने खालको पनि पहुँच पनि थिएन। अमृत बोर्डिङ स्कुलमा चाहिँ काम पाएँ अनि त्यहाँ इन्टरभ्यू गरेँ। मैले चिनेको त होइन, अनि सुकन्या मिसलाई पनि त्यहाँ काम पाएपछि पारिजातसँग पनि भेट भयो। अब म त्यहाँ पढाउँदै गर्दा पारिजातले हेरिरहनु हुँदो रहेछ, त्यहीँ त्यही स्कुलको एउटा कोठामा बस्नुहुन्थ्यो दिदी। मैले स्पोर्ट्सहरू सिकाउँथेँ बच्चाहरूलाई, सोसल स्टडी पढाउँथेँ, म्याथ पढाउँथेँ, म्याथहरूमा राम्रो थियो मेरो, नेपाली पनि राम्रो थियो। अनि त्यसरी चाहिँ दिदीले एक दिन मलाई बोलाउनु भयो, कहाँबाट आउनुभएको, के गर्नुहुन्छ यताउति भन्दा, के गर्ने इच्छा छ तपाईँको भनेर भन्दाखेरि मैले चाहिँ म पढेर केही गर्न चाहन्छु देशलाई र म एकदमै एउटा आत्मनिर्भर नारी हुन चाहन्छु, म पुरुषसँग चाहिँ निर्भर हुँदिनँ भन्ने मेरो चाहिँ विचार छ र अरूलाई पनि मैले शिक्षा दिन्छु, हेल्प गर्छु भन्दाखेरि ल तपाईँ त मसँग काम गर्नुपर्ने रहेछ भनेर चाहिँ मलाई एउटा भोलिन्टियर कार्ड बनाइदिनु भयो, मेम्बरसिप कार्ड मानव अधिकार सङ्गठनको। त्यतिखेर दिदी उपाध्यक्ष हुनुहुन्थ्यो 47 सालमा। अनि 48 सालमा चाहिँ पाम भन्ने पनि संस्था खोल्यौँ, त्यो चाहिँ पर्टिकुलरली जेलको बन्दीहरूलाई हेर्ने भनेर। यसरी चाहिँ मेरो एउटा दिदीबाट एउटा प्रेरणा, एउटा लिङ्केज एउटा जेलसँग जोडियो मेरो।
राजनीतिक चेत भए पनि वितृष्णा थियो। त्यसैले शैक्षिक क्षेत्रमा अघि बढ्ने अभिलाषासहित काठमाडौँ भित्रिएकी उनलाई पारिजातको सङ्गतले मानव अधिकार क्षेत्रमा काम गर्ने प्रेरणा मिल्यो। मानव अधिकारका क्षेत्रमा थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले काम गरिरहे पनि जेलमा रहेका कैदीको हक अधिकार तथा त्यहाँ रहेका आश्रित बालबालिकाहरूको उद्धारका लागि काम गर्ने निकाय थिएन। त्यसैले उनी समाजको बहिष्करणमा परेका कैदीहरूको हक हित र आश्रित बालबालिकाहरूको लागि काम गर्ने प्रण गरिन्। जुन कुरा समाजको नजरमा बहुलट्ठी तथा पागलपन थियो भने उनका लागि ब्रह्मले देखेको काम थियो। त्यसपछि उनी 2047 सालदेखि विभिन्न सङ्घ संस्था मार्फत कैदीका अधिकार र अनाहकमा जेल जीवन बिताइरहेका बालबालिकाको उद्धारमा खटिरहिन्।
दिदीसँग काम गर्दा बन्दीको चौखण्डी सम्बन्धी हामीले एउटा नियम ल्यायौँ, जस्तो अब 40% भुक्तान भएको, 60% भुक्तान भएकोले चाहिँ 40% मात्रै बाँकी छ भने छुट्ने त्यो किसिमको त्योमा पनि हामीले ल्यायौँ भने त्यहाँ चाहिँ राजनैतिक बन्दीलाई चाहिँ मसिनो चामलहरू दिन्थ्यो। अब थुप्रै बन्दीहरू थिए नि त जेलमा परेको, भद्रगोल जेलमा, अब भद्रगोलमा, नखुमा, अनि तर अरू बन्दीलाई चाहिँ अब अलिकति कुहेको चामल, अलिकति त्यस्तो पछिसम्म नै त्यो प्रथा थियो, त्यो हामीले हटायौँ। र बन्दीहरूलाई अब एउटै हुनुपर्छ भन्ने खालको किसिमको पनि भयो, सबै बन्दी भनेको बन्दी नै हो भन्ने। र त्यसै सन्दर्भमा दिदी खसेपछि चाहिँ मैले चाहिँ अब मेरो जीवनको यसलाई नै गन्तव्य बनाउँछु, यो बालबालिकाहरूलाई हेर्छु भने। अनि सुरुमा म कलेज पनि पढ्दै थिएँ, अनि त्यहाँबाट बच्चाहरू ल्याउने, कोही बेला त एउटा अब जो बुवा जेलमा गएको, आमा मारेको केसमा गएको भने त बच्चा छोरी छ भने त बाहिरै हुन्थ्यो, भित्र राख्नु मिलेन छोरीलाई होइन। कोही बेला मैले यस्तो पनि भेटेँ कि दौरा सुरुवाल लगाएर पनि जेलभित्र बच्चा गएको, आमा अब हेर्ने मान्छे नभएर बाउले दौरा सुरुवाल लगाएर छोरा बनाएर कपाल काट्दैन आफूसँग राखेको पनि भेटेँ। अनि म भित्र पढाउन जान थालेँ कि त्यो हेरेको देख्दाखेरि प्रहरीबाट जेल, त्यतिखेर मैले काम गर्दा दिदीसँग काम गर्दा चाहिँ प्रहरी नै इन्चार्ज हुन्थ्यो जेलको, निजामती कर्मचारीको सुरु भएको थिएन, त्यो चाहिँ 50 सालबाट सुरु भयो। चप्पल राम्रो हुँदैन थियो, लुगा राम्रो हुँदैन थियो, मैले त्यो भित्र चाहिँ मानसिक बिमारीहरूलाई त्यहाँ टेक केयर गर्न गाह्रो हुन्थ्यो, उनीहरूलाई मैले नङ काट्ने, कपालहरू कोरिदिने, अनि उनीहरूको भित्र गएर अब त्यो हर्स स्टेबलमा राख्ने गर्थ्यो होइन। यत्रो कोठा थियो, त्यहीँतिर सुत्ने, त्यहीँ दिशा गर्ने, त्यहीँ सानो दुलो बनाइदिएको थियो, दिशा जाने ठाउँ बनाइदिएको थियो, अनि पानी लगेर मैले पखालिदिने, धुने, त्यस्तो पनि गरेँ। अनि त्यो गर्दा चाहिँ यो चाहिँ एकदमै रियल सामाजिक कार्यक्रम चाहिँ कार्य चाहिँ यो हो भनेर एउटा प्रहरीलाई, जेलरलाई पनि मैले कन्भिन्स गर्न सफल भएँ। अनि बच्चाहरूलाई पनि पढाइदिन्थेँ। अनि म यता स्कुलमा पनि पढाउँथेँ, त्यो चाहिँ शनिबार आइतबारको मेरो बिदा हुन्थ्यो बोर्डिङको, अनि बिहान कलेज जान्थेँ आइतबार, अनि सिधै म त्यहीँ जान्थेँ, शनिबार त पुरै बिदा भयो। अनि अरू बेला पनि छुट्टीको बेला म जेलमा जाने, त्यसरी सोसियल वर्क सुरु गरेँ। अनि पछि 1994मा चाहिँ मैले कम्प्लिटली स्कुल काम छोडेर पुरै मैले काम गर्न थालेँ, फुल टाइम काम गरेँ।
अन्तर्राष्ट्रिय गैर सरकारी संस्था पाल्ममा फिल्ड अफिसरको रूपमा काम गर्दा देशभरका बन्दीगृहमा रहेका महिला, बालबालिका तथा अशक्तको अवस्था झन राम्रोसँग बुझ्ने अवसर मिल्यो। त्यसपछि उनी प्रिजनर्स एसिस्टेन्स नेपाल नामक संस्था स्थापना गरेर बन्दीहरूको अवस्था र सुधारमा आफ्नै नेतृत्वमा काम सुरु गरिन्। दुईजना बालबालिकालाई एउटा कोठामा राखेर सुरु गरेको पिए नेपाल अहिले देश विदेशमा प्रख्यात बनेको छ।
सानोबाट सुरु गर्दै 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 लगेको, ठुलो डोनरले आएर एकैचोटि सट्ट गरे होइन। र अहिले पनि त्यस्तै छ, हाम्रो विभिन्न ठाउँमा छ। अब चारवटा होम त हामीले अब विभिन्न डोनरबाट चाहिँ हामी यो यतिलाई हेर्छौँ भने उनीहरूलाई बेग्लै बेग्लै गरेर चारवटा होम हामी त्यसरी चलाइरहेछौँ भने अहिले चाहिँ त्यो वर्षौँदेखिको मेरो लिङ्कबाट नै चलेको हो र इन्डिभिजुअल डोनर अनि अर्को साथीले अर्कोलाई भन्छ अर्कोलाई भन्छ, त्यसरी चाहिँ चलिरहेछ। हाम्रो साँखुमा अहिले 9 रोपनी जग्गा छ, पछाडि हामीले फेरि थप्यौँ होइन। त्यस्तै गरेर झापामा खुदुनाबारीमा 2 बिघा जग्गा छ। अनि त्यहाँ जहाँ मैले जन्मेँ, जहाँ हामीले स्कुललाई मैले जमिन दिएँ भने अनि त्यहाँ पनि हामीले किनेको छौँ र त्यहाँ पनि हामीले चिल्ड्रेन होम छ, त्यहाँ चाहिँ हामीले आफ्नै अर्ग्यानिक फार्म खोल्ने, अनि त्यसै पाल्पामा पनि छ। अनि मैले जति पनि अवार्डहरू पाएँ नि त्यसले चाहिँ हामीले एक किसिमको चाहिँ मैले बच्चाहरूकै सस्टेनेबिलिटी प्रोग्रामहरूमा लगाएँ। जस्तो 2009मा मैले चाहिँ 2005मा त अशोका फेलोको त्यो चाहिँ अब प्रत्येक 3-3 महिनामा दिन्थ्यो, झन्डै 60-70 हजार आउँथ्यो। त्यस्तै गरेर मैले के अरे ब्राजिल गएँ। म ब्राजिलमा चाहिँ एकजना कपालले मेरो बच्चा र मलाई पढाउने, मेरो बच्चा पढाउने र मलाई राम्रो जिन्दगी होस् मेरो भनेर $500 पठाउनुहुन्थ्यो, त्यो पनि मैले बच्चाहरूलाई खुवाउने। यसरी नै धेरै ठाउँमा हामीले जमिन पनि किनेको छ पिए नेपालको। हामीले चाहिँ कसरी इन्भाइरोमेन्ट गरेको छ भने बच्चाहरू हाम्रो हुर्किसकेको बच्चाहरू चाहिँ उनीहरूले खाना पकाउनु, फार्मिङ गर्न, हरेक व्यावसायिक स्किल चाहिँ दिएकै हुन्छ हामीले।
समाजको अवहेलनामा परेका कैदीहरूको हकहित र आश्रित बालबालिकाको उद्धारका लागि गरेका कामले इन्दिरालाई विश्वभर अभियन्ताको रूपमा चिनाएन मात्रै 2 दर्जनभन्दा बढी मुलुक घुमायो पनि। त्यति मात्र नभई युरोप अमेरिकाका प्रसिद्ध विश्वविद्यालयहरूमा आफ्नो काम र अनुभव बाँड्ने मौका मिल्यो। भुटानी शरणार्थीको पुनर्वास प्रक्रियामा पनि जोडिएर काम गर्ने अवसर मिल्यो भने दर्जनौं विश्व प्रतिष्ठित पुरस्कारले काम गर्न झन ऊर्जा र प्रेरणाको काम गर्यो। घरमा चुलो बाल्न सकस हुने परिवारबाट उठेकी उनलाई यो नसोचेको उपलब्धि थियो। जुनसुकै अवस्थाबाट आए पनि उनीहरूमा केही न केही सम्भावना र प्रतिभा हुन्छ। त्यसैले उनीहरूको क्षमता फुल्न र फक्रिन दिनुपर्छ। यही उद्देश्यले सुरु गरिएको जुनकिरी स्कुलको अवधारणा अहिले फरक पहिचानसहित विस्तार भइरहेको छ।
कसरी एउटा राम्रो असल नागरिक समाजमा सिर्जना गर्ने क्रममा चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ सबै बच्चालाई महत्त्व दिएर चाहिँ शिक्षा दिनुपर्छ, व्यवहारिक शिक्षा दिनुपर्छ भन्ने मेरो एउटा जुनकिरी स्कुल भन्ने चाहिँ त्यो मेरो चाहिँ एउटा स्कुलको नाम नभएर मेरो फिलोसोफी नै हो। त्यसरी मैले सुरु गरेँ। अनि बाहिर देशहरूमा पनि त्यो विषयमा चाहिँ मलाई स्पिच दिन बोलाएँ, तिमीले तिम्रो कन्सेप्ट के हो त भन्दा मैले अब जेलमा बुवा आमाले पो अपराध गरे, छोराछोरीले त अपराध गरेको छैन। जेलमा उनीहरू जेलबाट आएको भन्दैमा उनीहरूले राम्रो वातावरण पायो भने त अपराधी हुँदैन नि, अपराधीको बच्चा अपराधी नै हुन्छ भन्ने जुन एउटा समाजमा मानसिकता छ नि त्यसलाई चिर्नको लागि पनि मैले त्यो गरेँ। जस्तो अब रेड लाइनबाट ल्याएको बच्चा आमा बाउले चाहिँ, आमाले चाहिँ के अरे उसले चाहिँ त्यो एउटा रेड लाइनमा बसेर उसले व्यवसाय चलायो भन्दैमा आमा बच्चा पनि त्यस्तो हुन्छ भन्ने छैन। उसले राम्रो वातावरण पायो, राम्रो शिक्षा पायो भने त ऊ असल नागरिक बन्छ समाजको भन्ने मेरो चाहिँ त्यही हो, खासमा चाहिँ कन्सेप्ट चाहिँ त्यही हो।
बन्दीगृहबाट उद्धार गरी आफैले हुर्काएका 2000 भन्दा बढी बालबालिका अहिले देश विदेशमा रही विभिन्न क्षेत्रमा उच्च हैसियत बनाएका छन्। इन्दिराका लागि यो सर्वाधिक ठूलो खुसीको कुरा हो।
बालबालिकाको त तपाईँको 2000 भन्दा बढी त हामीले हुर्काइसक्यौँ। कोही बच्चाहरू नर्सहरू छन्, कोही सोसल वर्करै छ, कोही बिजनेस गर्छन्। जस्तो ठुलो भइसकेको बच्चालाई साइकलको ट्रेनिङ, आफै म माउन्टेन बाइकर, अब कोही चाहिँ टुर गाइड नै भइरहेछ, अब कोही चाहिँ टिचर छ। अब जस्तो हाम्रो स्कुल चलिरहेछ त्यो स्कुलमा भोलिन्टियर गर्छ हाम्रो बच्चाहरूले ठुलो भएपछि 10+2 भएपछि, अनि त्यसपछि त्यो अनुभवले फेरि अर्को ठाउँमा सजिलै जब पाउँछ। अनि उहाँ पनि भोलिन्टियरहरू गर्छ। अहिले त्यो उसमा पनि झापामा पनि धेरैजना बच्चाहरू बाहिर विदेशमा पनि गएर काम गरिरहेछ, दुबईमा छ, कतारमा छन्, कोही अमेरिकामै छ होइन, कोही चाहिँ अब बिहे भएर कोही उता पनि गएका छन्, बेल्जियममा पनि छ, ठुलो भएर पढेर बिहे गरेर कोही बेल्जियममा छ, कोही हङकङमा छ, त्यस्तो पनि छ, काम पनि गरिरहेछ, कोही अस्ट्रेलियामा कामै गरिरहेछन्, कोही अमेरिकामा कामै गरिरहेछन्, विभिन्न ठाउँमा छ। अब यहीँ नेपालमा पनि विभिन्न ठाउँमा राम्रै ओहदामा पनि काम गरिरहेछ। तर अब हामीले नाम भन्दैनौँ किनभने उनीहरू आफ्नो त्यो मैले अघि नै भने नि स्टिगमाको कुरा, ब्याकग्राउन्डको कुराहरू भन्नलाई चाहिँ त्यति अलिक अप्ठ्यारो हुन्छ उहाँहरूलाई। तर आफ्नो आफ्नो ठाउँमा जस्तो भेट्न आउँछ मलाई, कसैलाई अब कोही चाहिँ बिहे गरेर छुटेका पनि छन्, त्यही अब कसैले सक्सेस नभएका पनि छन्, अझै सङ्घर्ष छ उनीहरूको जीवनमा आखिरी। तर मलाई चाहिँ कस्तो लाग्छ भने उनीहरू जहाँ गए पनि काम गरी खाएका छन्। 5% अलिक ऊ छ भने सङ्घर्षमा अझै छन्, उहाँहरूलाई अझै उनीहरूले बाटो बिरायो भने 95% चाहिँ राम्रै छ हामीले हुर्काएको बच्चा।
जेलबाट निस्किएका महिलाको अवस्था झन कठिन छ। समाजले सहजै नस्वीकार्ने अवस्थामा उनीहरूको सामाजिक रूपान्तरण तथा पुनर्स्थापना अर्को चुनौतीको काम हो। त्यसका लागि पनि पिए नेपालले राम्रो काम गरिरहेको छ।
जेलबाट छुटेर आउँदाखेरि पुरुषको त अब घर जग्गा हुन्छ प्रायः जसो, महिलाहरूको अझै पनि कति महिलाहरूको आफ्नो नाममा जमिन छैन, अनि उहाँहरू चाहिँ एकदमै असहाय महिलाहरू जेलमा परिरहेको हुन्छ र उनीहरू जेलबाट निक्लिएपछि फेरि समाजमा उनीहरूले स्थान पाउँदैन, कि त बच्चै छोडेर भाग्नुपर्छ, अनि फेरि अर्कोसँग बिहे गर्यो, अनि उनीहरूले फेरि उसको कथा थाहा पाएपछि, उसको ब्याकग्राउन्ड थाहा पाएपछि छोडिदिने, एउटा दुईवटा श्रीमानसँग जानुपर्ने अवस्था महिलाहरूको। त्यो चाहिँ एकदमै गाह्रो छ भनौँ न नेपाली समाजमा एकपल्ट जेल परिसकेपछि। अब पुरुषलाई त छ होइन, पुरुषलाई पनि अब पुरुषहरू चाहिँ प्रायः जसो अनि धेरै जसो अर्को प्रब्लम चाहिँ मैले जेलमा देखेको चाहिँ हामीले ट्रेनिङ दियौँ एकपल्ट, अनि ट्रेनिङ दिएर फेरि अर्को रिलिज महिलालाई राख्ने पनि गरेँ मैले। तर अब कस्तो भने उनीहरूलाई फेरि काम खोजेर पठाउनु पर्यो, अनि यो जेलबाट आएको भन्ने बित्तिकै फेरि जागिरबाट निकालिदिने। अनि मैले चाहिँ भित्रै ट्रेनिङ दिएर अनि महिलाहरूलाई चाहिँ विभिन्न ठाउँमा मास कम्युनिटीमा पठायो भने त उनीहरूलाई त अब एकै ठाउँमा राखेको थियो, फल्ना ठाउँमा चाहिँ असहाय महिला बस्ने भनेपछि त्यो महिलालाई हेर्ने दृष्टिकोण कस्तो हुन्छ भनौँ न। अब यहाँ पनि अब यो प्रिजनबाट बच्चा रेस्क्यु गरेर ल्याए, यो चाहिँ अपराधीका बच्चा बस्ने भनेर चाहिँ मान्छेको चाहिँ मानसिकता भयो भने त्यो हेर्ने दृष्टिकोण फरक हुन्छ कि पिए नेपाललाई पनि। हामीले त्यही भएर अब फायरफ्लाई होम भन्छौँ, प्रायः लेख्दाखेरि पिए नेपाल भनेर लेख्छौँ, अनि सर्टकटमा लेख्छौँ, अनि फायरफ्लाई चिल्ड्रेन होम, आमा प्याराडाइज होम, अनि माला होम, त्यस्तै गरी कुमारी होम, अनि त्यस्तै गरेर हामीले चाहिँ अर्को चाहिँ के अरे सेफ गर्ल्स होम त्यस्तै राखेका छौँ, अनि युथ होम भनेर राखेका छौँ क्या। अहिले हाम्रो विभिन्न ठाउँमा 15वटा चिल्ड्रेन होम छ, तर 9 ठाउँ छ, 9वटा एरियामा छ। त्यसरी चाहिँ हामीले बच्चाहरूलाई पनि त्यो वातावरणमा उनीहरूलाई स्टिगमा नहोस्, त्यो नामैले गर्दाखेरि त्यो बच्चाहरूको चाहिँ जीवनमा चाहिँ असर पर्ने हुनाले समाजले हेर्ने साथीभाइसँगको, अनि त्यसले गर्दा चाहिँ हामीले त्यो पनि त्यो किसिमले परिष्कृत गरेर लगेको छौँ।
34 वर्षदेखि एकै क्षेत्रमा एकलव्य जस्तै लागेर काम गरिरहँदा हजारौं बालबालिकाको उद्धार भयो। हजारौं बन्दीका लागि जेल जीवनपछिको सहजताका लागि रूपान्तरणका काम भए। संस्था भौतिक रूपमा निकै ठूलो भइसकेको छ, तर नीतिगत सुधार हुन सकेको छैन। कोभिडको बेला सडकमा हजारौं मानिसलाई खाना खुवाइने अभियान चलाउँदा न स्थानीय जनप्रतिनिधिले सघाउँथे न प्रहरी प्रशासनले। त्यसपछि नीतिगत सुधारका लागि लड्नुपर्छ भन्ने हौसला थपिएको हो। त्यसपछि उत्पन्न राजनीतिक परिस्थितिले राष्ट्रिय स्वतन्त्र पार्टी हुँदै हठात राजनीतिमा प्रवेश गरायो। राजनीति प्रवेशसँगै आफूले जीवनभर सङ्घर्षरत रहेको र उठाउँदै आएको विषयलाई कानुन बनाउने थलो प्रतिनिधि सभाको उपसभामुख उनका लागि अप्रत्याशित छलाङ थियो।
यो क्षेत्रमा मैले 33 वर्ष 34 वर्षै भइसक्यो गरेँ, भनौँ न अब 33, अब यहाँ आएको पनि अब मैले राजनीतिमा त अस्ति भर्खरै आएको, दसैँ अगाडि त आएको हो होइन, मैले आउँछु भनेर आएको होइन। तर त्यो कोभिडको बेलामा चाहिँ मलाई साह्रै के गाह्रो भएको थियो भने मैले आफै खाना पकाएर सडकमा खुवाउँदै हिँड्थेँ। अब खुवाउँदाखेरि मलाई चाहिँ जनप्रतिनिधिहरूले, स्थानीय जनप्रतिनिधिहरूले सहयोग नगर्ने, प्रहरीहरूलाई त जस्तो अर्डर गरे माथिबाट त्यस्तै हुने हो। तर प्रहरीबाट मैले आधी सहयोग पाएँ भने आधी सहयोग पाइनँ। अनि त्यतिखेर चाहिँ मलाई कस्तो लाग्यो भने यो त यस्तो कोभिडको बेलामा अरू देशमा चाहिँ पैसा दिइरहेछ होइन, आफ्नो आफ्नो जनतालाई चाहिँ पैसा दिइरहेछ, अब काम गर्न पाएन, खाने व्यवस्था गरिदिएछ भने हाम्रो नेपालमा चाहिँ त्यो पनि नहेर्ने अनि अरूले गरेको पनि देखि नसक्ने, त्यो चाहिँ मलाई चाहिँ एकदमै त्यसबाट चाहिँ एक किसिमको उग्रता आइरहेको थियो। अनि यत्रो वर्ष मैले यो देशको लागि गरेँ, के भयो त? र अहिले मैले राम्रो काम गर्दाखेरि पनि मलाई सहयोग गर्नुको सट्टा मलाई चाहिँ खेदो लगायो भनेर म चाहिँ अब एक किसिमको चाहिँ म पनि त यो देशको नागरिक हो, यो पनि त मेरो देश हो, भनेपछि म अब एउटा राजनीति पावरमा जानुपर्छ भन्ने किसिमको चाहिँ मलाई त्यो एक किसिमको फिलिङ पनि घरिघरि आइरहेको थियो। अनि अर्को कुरा दवान भन्ने अवार्ड पाउँदाखेरि पनि मैले चाहिँ फाइनल थ्री टप भएँ संसारबाट, यो 2022मा पाएको मैले। अनि त्यतिखेर अनि मैले चाहिँ उनीहरूले क्वेसन गर्यो, तिमीले के चेन्ज ल्यायो त यत्रो वर्ष काम गरेर, पोलिसीमा के चेन्ज ल्यायो भने त चेन्ज त ल्याएको छैन, अहिले पनि जेलमा बच्चाले 30 रुपियाँ पाउँछ, त्यसले त पोषणयुक्त हुँदैन। अनि मलाई एक किसिमको यत्रो वर्ष मैले काम गर्दा पनि यो जेलका बालबालिकाहरूको लागि अहिले केही पनि राम्रो चाइल्ड संरक्षणको कुराहरू निक्लिएको भए, यो जेलको सडकको नभने सबै असहाय बालबालिकाको लागि चाहिँ त्यस्तो किसिमको कानुन विधेयक बन्यो भने त भोलि मैले चिल्ड्रेन होम खोल्न पर्दैन नि त, केही त गरेर जानुपर्छ, अब त लास्ट भयो भनेर ऱ्यान्डमली मैले मेरो नाम दिएको। वास्तवमा कुरा पनि भएन। रविजीलाई मैले चिनेको थिएँ, हाम्रो सभापतिज्यूलाई उहाँलाई चिनेको थिएँ, र पनि मैले उहाँसँग कुरा पनि गरिनँ, मैले त्यतिकै दिएको थिएँ, पछि थाहा पाउनु भएको छ उहाँले। अनि त्यो भएपछि अनि फेरि बिचमा फेरि मलाई नगरौँ कि अब यत्रो काम गरिरहेको छु, राजनीति गयो भने बिग्रिन्छ, राम्रै मान्छेलाई पनि नराम्रो भन्छ हो कि होइन, किन म त राम्रो छवि लिएर बसिरहेको मान्छे, यत्रो वर्ष चाहिँ बच्चा सानो कुरामा खुसी खोज्ने मान्छे, बच्चा अब अहिले पनि म बच्चासँगै सुत्छु, अब जहिले पनि मैले बच्चा आफै हुर्काउने, बोकेर सानो बच्चा छ भने बोकेर विभिन्न ठाउँमा जाने, जेलमा जाने, त्यो देखेर पनि मान्छेहरूले एकदमै बिलिभ गर्थ्यो मलाई। अनि बच्चाहरू मैले धेरै बच्चाहरू हुर्काउने, त्यो कस्तो भने बन्दीले पनि एक्सेप्ट गर्नुपर्छ कि स्वीकार्नुपर्छ, कहाँ पठाउँदा मेरो बच्चा राम्रो छ, संरक्षित हुन्छ भनेर मान्छेले खोज्छ क्या। त्यो किसिमको एक किसिमको मेरो त्यो वातावरण बनिसकेको, त्यो हजारौँको आशा बनेको मान्छे। तर अब के गर्ने, म एक्लैले त पुरा गर्न सक्दिनँ। एउटा कानुनमै केही मैले चाहिँ परिवर्तन ल्याएँ भने, जस्तो जेलकै के अरे मानव अधिकार सम्बन्धी, जेलका बन्दीहरूकै आधारभूत मानव अधिकार सम्बन्धी मैले एउटा केही परिवर्तन चाहिँ कानुनमै ल्याएँ भने केही हुन्छ कि भन्ने हिसाबले नै मैले मेरो नाम दिएको थिएँ। बिचमा फेरि मैले विथड्र पनि गर्न खोजेको थिएँ, अनि उहाँहरूले मान्नु भएन, तपाईँ जानुहुन्न, अब तपाईँले आइसक्नुभयो, तपाईँ जस्तो मान्छे आउनुपर्छ भनेर चाहिँ भनेपछि म चाहिँ अब फेरि फर्केर आएँ।
सामाजिक क्षेत्रमा शून्यबाट सगरमाथाको उचाइ हासिल गरेकी इन्दिराको वैवाहिक जीवन सुखद रहेन। बिहेको केही समयमा नै सम्बन्धमा दरार उत्पन्न भयो। अहिले छोरी आफैले स्थापना गरेको संस्थाको नेतृत्व हाँक्ने भएकी छिन् भने देशभर 500 भन्दा बढी बालबालिकाले आश्रय पाइरहेका छन्। जेल सबैले तिरस्कार गर्ने ठाउँ हो। त्यहाँ पुगेकाहरूको हक अधिकारको बारेमा बोल्नु चुनौतीपूर्ण हो। उनको वैवाहिक जीवनमा दरार आउनुको कारण पनि यही हो।
बुवा आमाले म्यारेज भयो हुन्थ्यो मेरो छोरीको भन्दाखेरि टिका टालो भएर म सँगै बस्न थालेँ मेरो छोरीको ड्याडीसँग भनौँ, उहाँ त अहिले हुनुहुन्न पनि। अब बिचमा हाम्रो फेरि छुट्टा नाम भयो, 23 वर्षपछि मैले फेरि उहाँसँग कन्ट्याक्ट भयो, एक वर्ष अगाडि उहाँसँग कन्ट्याक्ट भयो, उहाँ अर्कै श्रीमतीसँगै हुनुहुन्थ्यो। उहाँलाई मैले चाहिँ दुइटै किडनी फेल भएपछि हेल्प पनि गरेँ। 8 महिनापछि चाहिँ फेरि अब खस्नुभयो भनेर हामीले नै सद्गत गरिदियौँ, उतापट्टि चाहिँ छोराछोरी नभएको हुनाले। त्यो हो मेरो एउटा लाइफ स्टोरी चाहिँ। तर मलाई चाहिँ अब धेरै मान्छेले चाहिँ अविवाहित नै किन भन्छन् भने, छोरी जन्म्यो हामी छुटिहाल्यौँ भनेपछि हाम्रो त छोरी नै अहिले 26 भइसक्यो। अब म धेरै बच्चाहरू हुर्काइराखेको हुनाले कतिले मलाई बिहे नै भएको छैन भन्ने पनि मान्छेलाई छ, मेरै गाउँको होला, कतिले बिहे गरेको छैन भनेर भन्छ, अब ज्याइँ ज्याइँ बिहे पनि भएको होइन। त्यो चाहिँ मेरो एउटा सर्ट जिन्दगीको एउटा स्टोरी भयो।
यो क्षेत्रलाई शुद्धिकरण र निर्दोष बालबालिकाहरूको भविष्य सुनिश्चित गर्न सरकारले धेरै काम गर्न बाँकी रहेको इन्दिराको बुझाइ छ। जिन्दगीले चोट दियो, व्यथा दियो, तर निरन्तरको सङ्घर्ष र अठोटले सफलताको उचाइ दियो। आफूले भोगेका सङ्कटहरू झलझली आइरहन्छन्। सुख दुःख, उतार चढाव, सङ्घर्षका थुप्रै कथा छन् जो बिर्सिन चाहेर पनि बिर्सिन सकिँदैन र नचाहेर नसम्झिन पनि सकिँदैन। एक छाक खानका लागि तडपिएको मान्छे देश देशावर पुगेर राष्ट्र प्रमुखहरूले सम्मान गर्दाको समय कहाँ बिर्सिन सकिन्छ र?
कोही बेला हामीले गहुँको बालाहरू टिपेर ल्याएर त्यहाँ काँचो हुन्छ नि कटमेरो, त्यो पनि आगोमा पोलेर खाएका भोक टारेका क्षणहरू छन्, गहटा मारेर आएर पोलेर खाएका क्षणहरू छन्, जङ्गलमा गिटा भ्यागुर खनेर ल्याएर खाएका क्षणहरू छन्, भोक भोगे बसेका क्षणहरू छन्। ती सुन्दर, तर त कति सुन्दर लाग्छ मलाई। त्यसले त्यो भोकाएको मलाई थाहा छ नि त, त्यही भएर अरू भोकाएको पनि म देख्न सक्दिनँ।
मैले त्यहाँ यो पिए नेपालमा पनि के कस्तो किसिमको चाहिँ व्यवस्था गर्दैछ नि, जसलाई पनि आउँदाखेरि चिया दिने, खानेकुराहरू सोध्ने, हाम्रो त्यहाँको त्यस्तो छैन कि त्यहाँ जो पनि आएर खाने त्यो किसिमको छ। हामी स्ट्रगल गर्ने क्रममा काठमाडौँमा त कति ती क्षणहरू छन्, मलाई हेपिएका क्षणहरू छन्, हेपाइएका क्षणहरू छन्, मान्छेले तुच्छ बोलेका क्षणहरू छन्, मान्छेले नचिनेर नराम्रो भनेका क्षणहरू छन्, मान्छेले सिधै एटेक गर्न आएका क्षणहरू छन्, त्यसलाई मैले डिफेन्ड गरेको बहादुरी क्षणहरू छन्, थुप्रै क्षणहरू छन्, बताएर नसक्ने क्षणहरू छन्, होइन, लडाइँ गरेका क्षणहरू छन्, मैले के अरे छाताको करङहरू भाँचेका क्षणहरू छन्, हिँड्दै गएर छाता बोकेर हिँड्यो अनि अब कुनै केटाले जिस्कायो छुन आयो भने ड्याङ के ड्याङ छाताले हान्ने ती क्षणहरू छन्। अब विदेशमा पनि गएँ, धेरै आफ्नो देश अब एक्सप्लोर गर्ने मौका पाएँ। मैले भने 40 42 43 होला देश गएँ म। सुन्दर ठाउँहरू देखेँ, धेरै ठाउँहरू देखेँ मैले, त्यो कल्पना नगरेका क्षणहरू छन्, जस्तो मैले कल्पनै गरेको थिएँ त्यो ठाउँहरूमा पुग्छु भनेर। अब जस्तो एउटा एक छाक रोटीको लागि तडपिएको मान्छे आज म विदेशको कुन चाहिँ ठाउँहरूमा गएन, 5 स्टार होटेलमा पनि देखिनँ कि होइन। राजाहरू अब त्यहाँ विदेशको त लक्ष्मणको राजा रानीले welcome गरे, त्यहाँको स्विडेनका महारानीले welcome गरे, त्यहाँका प्रधानमन्त्रीहरूले सँगै बसेर लन्च पनि गरेका क्षणहरू छन्, सडकमा बसेर खाएका क्षणहरू छन्, हो कि होइन? थुप्रै क्षणहरू छन्, ती बताइ नसक्ने क्षणहरू छन्, सुन्दर क्षणहरू छन्, दुःखका क्षणहरू छन्, एक्लै रुएर कराएका क्षणहरू छन्, श्रीमानले दुःख दिँदाका क्षणहरू छन्, होइन? ऊ अर्को केटीसँग सिधै डाइरेक्ट मैले केटीसँग चाहिँ एउटै ठाउँमा भेटेका क्षणहरू छन्, त्यस्ता दुःखका क्षणहरू छन्। अब प्रेम भनेको कसलाई हुँदैन होला, म पनि कसैलाई के अरे चाहेर के अरे अति नै प्रेम गरेर तडपिएका क्षणहरू छन्, के अरे आफूले प्रेम गरेका मान्छेलाई चाहिँ आफूले छुट्नु पर्दाखेरि बाध्यता बस छुट्नु पर्दाखेरि छोड्नु पर्ने बाध्यता देख्दाखेरिका क्षणहरू छन्, थुप्रै छन्। प्रेमका क्षण छन्, दुःखका क्षण छन्, घृणाका क्षणहरू छन् र ती कुराहरूलाई हामीले बिर्सिनु पर्छन् भनेर अब म आजदेखि आँसु चुहाउँदिनँ भन्ने क्षणहरू छन्। कोही बेला कविताहरूमा त्यो कोरेर मैले ती व्यथाहरूलाई धुने काम गरेका थिएँ, रुने काम गरेका थिएँ। अब अहिले त कठोर भएर हिँड्ने काम पनि कति गरेको छु मैले, होइन?
जीवनप्रतिको दृष्टिकोण र परिभाषा सबैमा पृथक हुन्छन्। उसको भोगाई, परिवेश लगायत थुप्रै कुराले प्रभाव पार्छ। हरेक दुःखलाई शक्ति र ऊर्जामा बदल्ने अदम्य साहस भएकी इन्दिराले जीवनलाई सङ्घर्षपूर्ण र रोमाञ्चक यात्राको संज्ञा दिन्छिन्। दृढ सङ्कल्पमा हार्नु हुँदैन, तमसोमा ज्योतिर्गमय अर्थात् उज्यालो अवस्था आउनेछ। जीवनप्रतिको उनको बुझाइ यही हो। इमान्दार भएर निरन्तर लागिरहने व्यक्तिले नै जिन्दगीको उज्यालो महसुस गर्न सक्छ। उनका लागि सफलताको सूत्र पनि यही हो।
जीवनलाई जस्तो सम्झे पनि अब म दुखी भएर बस्ने क्षणहरू छन् कति मान्छेका, तर मैले जीवनलाई जहिले पनि हरेक दिन आजको दिन भोलि आउँदैन, आजको साथी नै त्यो लास्ट गुड बाई पनि हुनसक्छ, होइन? कोही बेला हामीले गुड बाई भन्दाखेरि फेरि हामी भेट नआउन पनि सक्छन्। हामीले हरेक समयलाई चाहिँ समयको त्यो जुन रफ्तार हो त्यसलाई हामीले समातेर अगाडि बढ्नुपर्छ र हरेक क्षणमा आएका खुसी दुःखका कुराहरूलाई हामीले स्वीकार्नुपर्छ। खुसी पनि हिँड्नु हुन सिक्न पर्यो र दुःख नै भए पनि खुसी भएर हिँड्न सक्नु पर्यो। ती दुःखहरूमा पनि आफूलाई चाहिँ मजबुत बनाएर अगाडि बढ्नुपर्छ र कर्तव्यभन्दा ठुलो कुरा केही पनि हुँदैन जस्तो लाग्छ मलाई। जुन म अहिले जे गर्छु भनेर म देशको लागि म अहिले गइरहेको छु, त्यो जति नै आँधी बेरी आए पनि म अडिग भएर र सत्यलाई चाहिँ जहिले पनि सत्यको पक्ष लिएर हिँड्यो भने पनि सफल हुन सक्छु भन्ने विश्वास लिएर जीवन बाँच्न सिक्नुपर्छ जस्तो लाग्छ। म जीवनमा चाहिँ हरेक किसिमको अप्ठ्यारा उकाला ओह्राला, कोही बेला भोलि आज म रुन्छु भने भोलि खुसी पनि हुन सक्छु, आज अँध्यारो छ भने भोलि उज्यालो हुन सक्छ भन्ने तरिकाले हिँड्नु नै म जीवन मान्छु।
आजसम्म आर्जेको ज्ञान, सिप र क्षमताको उच्चतम प्रयोग नै उनको अबको योजना हो। जीवनभर काम गर्ने क्षेत्रमा नीतिगत सुधारका लागि पहल गर्नु छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिकको पक्षमा थुप्रै कानुन निर्माण गर्नुपर्नेछ। त्यसका लागि पहल कदमी गर्नु छ। विकास र समृद्धिका कुरा भइरहँदा ओझेलमा परेका धेरै विषयको उजागर गर्नु छ। व्याप्त व्यथिति, भ्रष्टाचार समृद्धिका बाधक हुन्। देश विकासमा मूल अवरोध बनेका विषयलाई नीतिगत रूपमा सल्टाउन भूमिका खेल्नु छ।
यो ठाउँमा बसेर एउटा राम्रो विधेयकहरू बनाऊँ, आम नेपाली जनताहरूको आम चासोलाई मैले जुन बुलन्द रूपमा गुन्जिएको छ त्यो सदनमा, ती कुराहरूलाई मैले समेट्न सकौँ, त्यो कुराहरूलाई मैले सजीकरण गर्न सकौँ, होइन? मैले सम्मानीय हाम्रो अग्रजहरूसँग मिलाएर अगाडि लान सक्यो भने भोलि यहाँ सबैभन्दा मेरो उद्देश्य भनेको चाहिँ यो देशमा चाहिँ सबैभन्दा जो चाहिँ एकदमै पीडित वर्ग छ, विशेष गरी बच्चाहरू। बच्चा भनेको चाहिँ अहिले बच्चालाई लगानी गर्नु भनेको 100 वर्षलाई लगानी गर्नु भनेको, अनि वृद्धलाई लगानी भनेको उहाँलाई आदर सम्मान गर्नु भनेको हाम्रो कर्तव्य हो। जसले देशको लागि केही गरेर गएको छ, देशमा चाहिँ एउटा राम्रो असल नागरिक सिर्जना गरेर गएको छ, देशको लागि मरिमेटेको छ, त्यस्तो व्यक्तित्वहरूको लागि हामीले सम्मान गर्नुपर्छ। त्यो मेरो पहिलो प्रायोरिटीमा हुन्छ। समृद्धिको कुराहरू गर्दै गर्दा एउटा पनि नेपाली नागरिक, एउटा बालबालिकाहरू भोको नहोस्, रोगी नहोस्, शिक्षाबाट वञ्चित नहोस्, होइन, उहाँहरूलाई चाहिँ साधारण बेसिक कुराहरू पुगोस्, त्यो कुरा चाहिँ समृद्धिलाई मैले जोड्न चाहन्छु। र अर्को कुरा, हामीले त्यो समृद्धिसँग जोड्दै लाँदाखेरि हरेक कुराहरूमा हामीले चाहिँ ध्यान पुर्याउने हुन्छ। जुन एउटा भ्रष्टाचारले चाहिँ एउटा ठुलो जरा गाडेको छ, त्यो कुराहरू चाहिँ हाम्रो हराएर जानको लागि धेरै कुराहरू तरकिबहरू हामीले अपनाउनु पर्छ। अरू देशले चाहिँ किन भ्रष्टाचार जिरोमा छ, त्यो कुरालाई हेर्न पर्यो, हो कि होइन? जस्तो डेनमार्क, युरोपहरू भ्रष्टाचारको जिरो छ, किन भन्दा त्यहाँको हरेक चिजहरू सिस्टम राम्रो छ। संविधानले दिएको जति पनि उपलब्ध गरेको हक अधिकारलाई टेकेर हामीले धेरै कुरा परिमार्जित गरेर लग्यौँ भने अवश्य पनि युवाहरूलाई पनि यहाँ बस्ने वातावरण हुन्छ र साना बालबालिकाहरूलाई पनि एउटा राम्रो किसिमको शिक्षा उनीहरूले पाउँछ र भोलि हामीले चाहिँ उनीहरूको भविष्य यही देशको लागि चाहिँ हामीले उनीहरूको भविष्य चाहिँ सुनिश्चित गर्न सक्छौँ र उनीहरूको लागि उनीहरूले पनि आफ्नै देशमा भविष्य देख्छ के विदेश जाने होइन, आफ्नै देशमा भविष्य देख्छ।
कुनै दिन पेट भर्न, गिठा भ्याकुरको जुहो गर्न जंगल चहारिरहने जंगल गर्ल अहिले प्रतिनिधि सभाको उपसभामुख बन्दासम्मका संघर्ष कथा जस्तै लाग्छ। हजारौं बालबालिकाकी आमा बनेकी इन्दिरा राना मगर नीतिगत निर्माणमा समेत देशकै आमाको भूमिकामा पुगेकी छन्। जिन्दगीमा यो तह र दहको उचाइ र छलाङ मार्नुको सानोतिनो संघर्षले प्राप्ति हुने कुरा पनि होइन। अँध्यारोपछि उज्यालो अवश्य आउँछ। भनिन्छ नि, तमसोमा ज्योतिर्गमय।